भारतको आर्थिक राजधानी मुम्बई अत्याधिक वर्षाका कारण यति बेला जलमग्न बनेको छ। निजी कम्पनीहरूलाई घरबाटै काम गर्न सल्लाह दिएको छ। सरकारी कार्यालयहरू आधा दिनको बिदामा छन् भने उडान र रेलहरू प्रभावित हुँदा रेड अलर्ट जारी गरिएको छ। र अर्कातर्फ भारतकै जम्मू कश्मीरमा भारी वर्षापछि आएको पहिरोमा एक जलविद्युत आयोजनाका सवारी साधन पुरिएको खबरका साथ हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा उपस्थित भएका छौँ। साथमा छु म सञ्चिता श्रेष्ठ। महाराष्ट्रमा लगातार भइरहेको मुसलधारे वर्षाले मुम्बई र वरपरका क्षेत्रमा जनजीवन पूर्ण रूपमा अस्तव्यस्त बनेको छ। अवस्थालाई ध्यानमा राख्दै प्रशासनले निजी कम्पनीहरूलाई आफ्ना कर्मचारीका लागि वर्क फ्रम होम लागू गर्न सुझाव दिएको छ भने सरकारी कर्मचारीहरूलाई आधा दिनको बिदा दिने निर्णय गरिएको छ। साथै मानिसहरूलाई अनावश्यक रूपमा घर बाहिर ननिस्कन पनि आग्रह गरिएको छ। राज्यका धेरै भागहरूमा भारी वर्षा, बाढी र पहिरोका कारण सडक, रेल र हवाई यातायात प्रभावित भएको छ। महाराष्ट्र सरकारले अवस्थाको समीक्षा गर्न आपतकालीन व्यवस्थापन विभागका अधिकारीहरूसँग उच्च स्तरीय बैठक पनि बोलाएको छ। क्याबिनेट मन्त्री गिरीश महाजनले बताएका अनुसार राज्यका धेरै क्षेत्रमा 70 देखि 90 किलोमिटर प्रति घण्टासम्मको गतिमा तेज हावा चलिरहेको छ र धेरै क्षेत्रमा रेड अलर्ट जारी गरिएको छ। उनले मानिसहरूलाई पर्यटन स्थलहरूको यात्रा स्थगित गर्न र अत्यावश्यक अवस्थामा मात्रै घर बाहिर निस्कन आग्रह गरेका छन्। भारी वर्षाको असर हवाई क्षेत्रमा पनि परेको छ। एयर इन्डियाले मुम्बई र दिल्लीबाट आउने जाने उडानका लागि एडभाइजरी जारी गर्दै खराब मौसमका कारण उडान सञ्चालन प्रभावित हुन सक्ने जनाएको छ। यात्रुहरूलाई विमानस्थल जानु अघि आफ्नो उडानको स्थिति जाँच गर्न पनि आग्रह गरिएको छ। रेल सेवा पनि नराम्ररी प्रभावित भएको छ भने भाइन्दर र वसई बीचको रेलवे पुलको रेलिङ क्षतिग्रस्त भएपछि पश्चिम रेलवेले धेरै रेलहरूको गति कम गरेको छ भने केही सेवा रद्द गरिएको छ। भाइन्दर स्टेसनमा यात्रुहरूको ठूलो भिड देखिएको छ। त्यस्तै पालघर जिल्लाको सफाले रेलवे स्टेसनमा रेल मार्गमा पानी भरिएका कारण चर्चगेट दहानु लोकल सेवा बसाइपछि अवरुद्ध भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सञ्चार माध्यमहरूका अनुसार वसई, विरार, मधुबन र वरपरका धेरै क्षेत्रहरू जलमग्न भएका छन्। रायगढ जिल्लामा लगातार वर्षाका कारण आम्वा नदी सहित धेरै नदीहरू खतराको तहभन्दा माथि बगिरहेका छन्। मुम्बई गोवा हाइवेका धेरै ठाउँमा जलजमावका कारण यातायात प्रभावित भएको छ भने प्रसिद्ध अष्टविनायक बल्लालेश्वर मन्दिरमा पनि बाढीको पानी प्रवेश गरेको छ र मन्दिर परिसर जलमग्न भएको छ। पर्यटन नगरी लोनावालामा पछिल्लो 24 घण्टामा 625 मिलिमिटर रेकर्ड वर्षा दर्ता गरिएको छ, जुन यस मनसुन सिजनमा एक दिनमा भएको सबैभन्दा बढी वर्षा हो। लगातार वर्षाका कारण पहिरोका घटनाहरू बढेका छन् र मुम्बई पुणे एक्सप्रेस वेको मिसिङ लिङ्क पनि सुरक्षाका कारण बन्द गरिएको छ। प्रशासनले मानिसहरूलाई मौसम विभागका चेतावनीहरूको पालना गर्न र अनावश्यक यात्रा नगर्न र कुनै पनि आपतकालीन अवस्थामा स्थानीय प्रशासनका निर्देशनहरू पालना गर्न आग्रह गरेको छ। अर्कातर्फ भने जम्मू कश्मीरको चेनाब उपत्यकामा भारी वर्षाका कारण धेरै ठाउँमा पहिरो र आकस्मिक बाढी आएको छ। किश्तवार जिल्लास्थित 540 मेगावाट क्षमताको कार जलविद्युत परियोजना नजिकै पहिरोले धेरै सवारी साधनहरू माटो र ढुङ्गामुनि पुरिएका छन् र किश्तवार डोडा राष्ट्रिय राजमार्ग बन्द भएको छ। त्यहाँका अधिकारीहरूका अनुसार तीव्र वर्षापछि क्वार पावर परियोजना क्षेत्र नजिकै ठूलो पहिरो गएको थियो, जसका कारण ठूलो मात्रामा ढुङ्गा र माटो खस्दै सवारी साधनहरू पुरिएको र क्षतिग्रस्त भएका छन्। घटनापछि तुरुन्तै उद्धार कार्यका लागि मेसिनरी र कर्मचारी परिचालन गरिएको छ। अधिकारीहरूले सफाई कार्य जारी रहेको र अवस्थाको निरन्तर निगरानी भइरहेको पनि बताएका छन्। कार जलविद्युत परियोजना किश्तवार जिल्लामा चेनाब नदीमा निर्माणाधीन 540 मेगावाटको परियोजना हो, जुन चाहिँ क्षेत्रीय जलविद्युत विकास योजनाको हिस्सा हो। यसैबीच NH 244 अन्तर्गत किश्तवार डोडा राजमार्गको प्रेमनगर खण्डमा पनि आकस्मिक बाढी र माटोको पहिरोले यातायात सेवा अवरुद्ध भएको छ। पहिरोले सडकमा ठूलो मात्रामा माटो ढुङ्गा थुपारेपछि उक्त मार्ग सवारी साधनका लागि असुरक्षित बनेको छ। अधिकारीहरूले सडक पुनः सञ्चालनमा ल्याउन सफाई तथा मर्मत कार्य सुरु गरेका छन्। यात्रुहरूलाई प्रभावित क्षेत्रमा यात्रा नगर्न र अधिकारीहरूले जारी गरेका ट्राफिक निर्देशनहरू पनि पालना गर्न अनुरोध गरिएको छ। यो घटना जम्मू कश्मीरभरि चलिरहेको लगातार वर्षाको अवस्थाका बीच आएको हो। अधिकारीहरूले विशेष गरी कमजोर भिरालो क्षेत्र, नदी र खोला नजिक बस्ने मानिसहरूलाई भारी वर्षाको समयमा सतर्क रहन आग्रह गरेका छन्। प्रशासनले यसअघि नै मौसम सम्बन्धी चेतावनी जारी गर्दै जम्मू कश्मीरका जोखिमयुक्त क्षेत्रमा भारी वर्षा, चट्याङ, त्यसैगरी आकस्मिक बाढी र पहिरोको सम्भावना रहेको बताएको थियो।